आएन भनेर पनि त किन चिन्ता
चिन्ता गर्नु मैले भने त पर्दैन त,
पर्दैन नि त होइन। यदि कसैलाई आएको छैन भने पनि त हामीले त्यो मान्छे अध्यात्ममा लागेको छैन भनेर हामीले किन हेय राख्नु त होइन?
पर्दैन त।
त्यसरी बुझे भइगयो नि त।
अब हेर्नु है सर यहाँ,
जस्तो हामी मात्रै, मैले अझै एक प्रश्न नै सोध्न चाहन्छु यसमा, हामी मात्रै किन चाहिँ जो अध्यात्ममा लागेका छौँ भन्छौँ हामीहरू होइन, हामीले हामीलाई किन सर्वश्रेष्ठ ठान्नु त, हामीलाई किन उत्तम ठान्नु होइन?
ल ल हजुर हजुर,
यदि त्यो हो भने त यदि सबै अन्त त अध्यात्ममा त आउने नै रहेछ होइन।
आउँछ। अन्त त जाने त कहाँ त,
त्यो भनेपछि जो सुकै पनि अध्यात्ममै आउँछ भने हामी अध्यात्ममा लागेका भन्नेहरू चाहिँ आफूमा अलिकति त्यो अध्यात्म किन होइन?
कोसिसमा आउँछ। अहमता। अब यस्तो नि सर, यो चाहिँ ह्युमन साइकोलोजी भन्छ, यसलाई सर्वसाधारणको भाषामा बुझ्ने गरी भन्दा मानव अथवा मान्छेको वृत्ति, प्रवृत्ति अथवा चित्तको वृत्ति हो यो। मान्छेले अथवा मनुष्यले केही पाएन, ऊ एकदमै खिन्न। हेर्नुहोस् है सर, यहाँ केही पाएन, केही गर्न सकेन, केही हुन सकेन, एकदमै खिन्न, खत्तम गयो सर, यस्तै हो, केही छैन भनेर चाहिँ निराश। अलिकति पायो, अब आध्यात्मिकै लेभलबाट हेर्ने र आध्यात्मिकै कोणबाट हेर्ने भने त न यहाँ केही पाउनु छ न यहाँ केही गुमाउनु छ, होइन सर? केही प्राप्त गरेको आभास हुँदाखेरि छडिहाल्ने, अहङ्कारलाई शिरमा चढाइहाल्ने यो मनोवृत्ति हो, यो मानवताको अथवा मनुष्यको पहिचान हो।
त्यो अध्यात्म त होइन।
यो होइन, यो सुन्नु न, पहिचान भएकाले गर्दा यसलाई पनि कन्ट्रोल नगरी त अध्यात्ममा जाने कुरै भएन। कन्ट्रोल चाहिँ हुनु पर्यो, हुँदै हुँदैन भन्न सकिँदैन, होइन? यसलाई पूर्ण रूपमा कन्ट्रोल गर्न सक्नुपर्छ। त्यो साधनामा गएपछि शास्त्र अध्ययन, अब हाम्रा योगबाटै कुन अध्यात्मको कुन चाहिँ बाटो हिँड्ने भन्ने कुरामा हो, होइन? अब योगमा गयो भने त यो अहङ्कारहरू कसरी चाहिँ कन्ट्रोल गर्ने, होइन, धन सम्पत्तिमा लोभ लालचलाई कसरी कन्ट्रोल गर्ने, सबै चाहिँ अब च्याप्टरहरू आइहाल्छन्, ध्यान साधना स्वाध्याय सबैमा। अब अध्यात्म विशुद्ध अरू नै साधना ध्यान तपस्याबाट जानु त्यो पनि आइहाल्छ। त्यहाँ तपस्या गर्दै गएपछि वृत्तिमा हो, यो मनोवृत्तिमा हो अहङ्कार, होइन? त्यसैले गर्दा मनोवृत्तिलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ साधनाको माध्यमबाट। यो नभई पनि हुँदैन सर, यो हुनु नै पनि गलत होइन। फेरि दुइटै अतिमा बुझिन्छ कहिले कहिले, प्राय सबैले हुनै हुँदैन भन्छ एउटाले, त्यसले सबै बोकेर हिँडेको हुन्छ। हुनै हुँदैन भन्नु पनि गलत भयो सर, सबै बोकेर हिँड्नु पनि गलत भयो। त्यसलाई कन्ट्रोलमा लिएर को हिँड्छ, that's the point.
भनेपछि त्यो भनेको आध्यात्मिक यात्रा मात्रै हो, तर पुगेको मान्छेमा त फेरि त्यो भेद नै हुँदैन।
त्यो हुँदै हुँदैन, हुँदैन नि।
हजुर।
पुगेको मान्छेमा त भेट हुँदैन भनेर मैले तपाईँलाई हाम्रो एउटा अफलाइन कार्यक्रम, अफलाइन भेटघाट हुँदाखेरि, होइन?